Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा जियोमेट्रीको एङ्गल्स भन्ने च्याप्टर पढाइरहेको थिएँ, जसमा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ के को बारेमा चर्चा गरिरहेको थियौँ भन्दा कुनै दुईवटा प्यारलल लाइनहरू छ भने त्यो प्यारलल लाइनमा कुनै एउटा ट्रान्सभर्सलले काटेको छ भने चाहिँ त्यसमा बन्ने पेयर अफ लाइन्सहरू है, पेयर अफ लाइन्स होइन एङ्गल्स हो, पेयर अफ एङ्गल्सहरूको रिलेसन है, अनि अल्टरनेट एङ्गलहरू, अनि त्यस पछाडि हामीले करेस्पोन्डिङ एङ्गल, को इन्टेरियर एङ्गल, यस्ता एङ्गलहरूको बारेमा चर्चा गरेको थियौँ। र त्यसमा चाहिँ हामीले केही एक्जाम्पलहरू सल्भ गरिसकेका छौँ। क्वेसन नम्बर 2 मा छौँ हामी र अब हामी आज चाहिँ त्यही कन्टिन्यू गर्छौँ है। ल, फर्स्ट क्वेसन यो छ, कसरी सल्भ गर्ने होला त? हेर्नुहोस् है, यहाँनिर क्वेसनले के मेन्सन गरेको छ भन्दा यो चाहिँ प्यारलल टु this one भनेको छ। यसमा मैले के देखेँ भन्दा यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। ल हेर्नुहोस् है, किन? किनकि यो एङ्गल चाहिँ करेस्पोन्डिङ एङ्गल हो। हेर्नुहोस् त, एफ जस्तै सेप लिएको छ है, यो चाहिँ यस्तो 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 छ, यो एङ्गल र यो एङ्गल इक्वल हुनु पर्यो। Corresponding angles are equal. अनि अर्को हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु, यस्तो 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 परेको छ। अब यसमा चाहिँ के हुन्छ भन्दा यो 50 डिग्री दिएको छ भने यो एक्स डिग्री दिएको छ, दुईटा इक्वल हुनु पर्यो, यो एङ्गल र यो एङ्गल है। भने पछाडि x degree equals to 50 degree. किन? किनकि अल्टरनेट एङ्गलहरू सधैँ इक्वल हुन्छन्। ल, यस पछाडि अब हेर्नुहोस् है, अब चाहिँ यो वाला लाइनलाई हेर्नुहोस्, यो एक्स डिग्री, यो 60 डिग्री, यो वाइ डिग्री, एउटा लाइनमा छ यिनीहरू त। भनेपछि के भन्न पाइयो त, x degree plus 60 degree plus y degree equals to 180 degree हुन्छ भनेर भन्न पाइयो। किन? किनकि sum of angles in a straight line भनेको 180 डिग्री हुन्छ। अर एक्स भनेको त 50 डिग्री हो, plus 60 degree plus y degree is equals to 180 degree, यो भयो है। ल, यो भइसके पछाडि हामीले कति निकाल्यौँ त एन्सर? एन्सर यसरी निस्किन्छ, यो दुइटालाई जोडेर यतातिर लग्ने, माइनस 110 डिग्री, यो भनेको 70 डिग्री आयो, वाइको भ्यालु 70 डिग्री आयो है। ल, यो पनि सकियो। अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ question number C, X Y Z तिनटै आयो है। ए, क्वेसन नम्बर जे, क्वेसन नम्बर जेमा हेर्नुहोस् है। क्वेसन नम्बर जेमा चाहिँ आई भयो, अब जे सल्भ गर्ने है। जेमा चाहिँ अब यहाँ यो भनेको छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो एङ्गल र यो एङ्गल, यो दुईवटा एङ्गल चाहिँ को इन्टेरियर एङ्गल हुन्छ, किनकि they are parallel, यस्तो परेको छ र यो र यो प्यारलल भएको हुनाले यो एङ्गलहरू को इन्टेरियर हुनु पर्यो। त्यसमा हामीले के भन्न सक्यौँ त, B degree plus 152 degree is equals to 180 degree. किन? किनकि sum of co interior angles भनेको 180 डिग्री हुन्छ। अर बी डिग्री भनेको कति आयो, 180 डिग्री माइनस 52 डिग्री, यो भनेको कति हुन्छ, 52 भनेपछि 28 हुन्छ है। ल, बीको भ्यालु आयो 28। अब हामीलाई चाहियो ए। हेर्नुहोस् त, यहाँनिर यस्तो भएको छ नि, यो बिचको यो भागलाई मैले हटाइदिएँ भने यहाँनिर यो माथिपट्टि ए तलपट्टि बी लेखेको छ, यो दुइटैलाई जोड्यो भने this is equals to this अल्टरनेटको हिसाबले, भनेपछि this is equals to यो टोटल एङ्गल। भनेपछि हामीले के भन्न पाइयो त, हामीले भन्न पाइयो कि A degree plus and A degree plus B degree equals to 58 degree, किनकि अल्टरनेट एङ्गलहरू इक्वल हुन्छ। अर यदि हामीले यो बीलाई चाहिँ यता लग्यौँ भने A degree is equals to 58 degree minus B degree, यो भनेको 58 डिग्री माइनस 28 डिग्री भनेको 30 डिग्री। ल, ए को भ्यालु आयो है, ए र बी दुइटैको आयो। अब हामी जाउँ यसमा। यो क्वेसनमा हामीलाई कहाँनिर यसमा त खोइ बुक, यो एक्स भनेको छ, एक्सको भ्यालु पत्ता लगाउनु पर्ने छ है क्वेसन नम्बर केमा। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब यो डाइरेक्ट त यस्तो गर्न मिल्दैन। तपाईँहरूलाई मैले एक्जाम्पल सल्भ गराएको थिएँ योभन्दा पहिले एकचोटि, त्यो याद छ भने चाहिँ अनि हामी त्यसरी नै गर्ने हो है ट्रिक। यसमा चाहिँ के हुन्छ भन्दा हामीले एउटा आफैले क्रिएट गर्छौँ प्यारलल लाइन। यो लाइन चाहिँ यो, यो र योसँग प्यारलल हुन्छ। आफैले नेमिङ गर्नुपर्ने हुन्छ यसमा। मैले यसलाई A B C D E F G भनेर नेमिङ गरेँ है। अब तपाईँहरूले कसरी यसलाई सल्भ गर्न सक्नुहुन्छ भन्दा यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ अल्टरनेटको हिसाबमा, यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ अल्टरनेटको हिसाबमा। अब तपाईँहरूले यदि यो एङ्गलमा यति मात्रै एङ्गल भनेको यो भयो र यति मात्रै एङ्गल भनेको यो भयो, यो दुईवटा एङ्गललाई जोड्ने हो भने एक्सको भ्यालु आउँछ। ल हेर्नुहोस् है, म सल्भ गरेर देखाउँछु। र यसलाई मैले जी एच र आई भने है, र एचआई सच that, हामी आफैले बनाएको हो नि त, such that AB parallel to HI parallel to CD, which passes through कहाँनिरबाट पास गर्छ? पोइन्ट एफबाट पास गर्छ है, पोइन्ट एफ। अनि त्यस पछाडि यो भइसके पछाडि अब हामीलाई अर्को के चाहिएको छ? त्यो एङ्गल होइन, भने पछाडि पोइन्ट एफ थ्रु एफ भनेपछि then angle IFG भनेको कति आयो? किन? किनकि अल्टरनेट एङ्गलहरू इक्वल हुन्छ, आर इक्वल। ल यो कुरा पनि भयो है। अब तपाईँहरूले अर्को के भन्न सक्नुभयो? EFI is equals to 28 पछि अर्को 36 डिग्री। 36 डिग्री किन चाहिँ यस्तो 36 डिग्री भयो? किनकि अल्टरनेट एङ्गलहरू सधैँ के हुन्छ? इक्वल हुन्छ। ल यो भइसके पछाडि देयरफोर एक्स डिग्री भनेको एङ्गल सिएफआई प्लस आइएफजी। अब यो चाहिँ किन भन्न पाइयो? गिभन कुरा हो त्यसैले। अब यो भनेको कति आयो? 36 डिग्री प्लस 28 डिग्री, यो भनेको कति आउँछ? 64 डिग्री। ल हेर्नुहोस् त, यहाँ पहिले क्वेसनले नै भनेको थियो नि त एक्स डिग्री भनेर, त्यही भएर है। के पछाडि जाउँ एल नम्बरमा। एल नम्बरमा चाहिँ हामीलाई एक्सको भ्यालु पत्ता लगाउन भनेको छ। यसको लागि पनि हामीले एउटा आफैले लाइन क्रिएट गर्छौँ। यसरी एउटा प्यारलल लाइन चाहिँ बनाउनु होला है। यो प्यारलल लाइन बनिसके पछाडि हामीले के गर्छौँ भन्दा, ल हेर्नुहोस् त, यो एङ्गल र यो एङ्गल र यो एङ्गल को इन्टेरियर, त्यसै गरी यो एङ्गल र यो एङ्गल को इन्टेरियर। हामीले योको भ्यालु र योको भ्यालु निकालेपछि दुईटालाई जोड्यो भने एक्सको भ्यालु आउने हो। ल त्यही गरौँ है त। हियर पहिला A B C D E F G H I है। Here draw, पहिला हामीले ड्र गऱ्यौँ CD line such that AB parallel to CD parallel to EF, which passes through कहाँबाट पास गरिरहेको छ? एचबाट है, which passes through H। यो भइसके पछाडि अब हामीले के गर्ने भयौँ त? एङ्गल एफआइएच भनेको यो हो, प्लस एङ्गल डिएचआई भनेको यो दुईटा is equals to कति हुन्छ? 180 डिग्री, किनकि सम अफ को इन्टेरियर एङ्गल्स भनेको चाहिँ त्यही हुन्छ है। ल, त्यस पछाडि हामीले अब एफआइएच भनेको कति छ? 35 degree plus angle DHI is equals to 180 degree। यदि मैले यसलाई यता पुऱ्याएँ भने के आउँछ? एङ्गल डिएचआई भनेको 180 degree plus, plus होइन, माइनस 35 डिग्री। यो भनेको चाहिँ कति आयो त? 145। अब अर्को आउँछ यो माथिवालाको भाग है, यसको र यसको है। यसको लागि चाहिँ BGH angle also angle BGH plus angle BGH पछाडि GHD is equals to 180 degree। यो चाहिँ किन हुन्छ? किनकि सम अफ को इन्टेरियर एङ्गल भनेको 180 डिग्री हुन्छ। ल, अब चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि बिजिएचको भ्यालु राख्नुहोस् त। बिजिएचको भ्यालु कति छ? 45 degree plus angle GHD is equals to 180 degree। अब तपाईँहरूले यदि यो 45 डिग्रीलाई यता लग्नुभयो भने अर एङ्गल जिएचडी भनेको 180 degree minus 45 degree, यो भनेको कति आयो? 135 degree। Then x degree भनेको angle GHD plus angle DHI हुन्छ। यो चाहिँ गिभन छ है, क्वेसनमा नै देखाएको छ। अब यो तपाईँले के भन्न सक्नुभयो? 145 degree plus 135 degree, जसको भ्यालु 280 डिग्री आउँछ है। ल, यो पनि भइहाल्यो। अब जाउँ हामी यो क्वेसनमा, क्वेसन नम्बर एम नम्बरमा यहाँनिर चाहिँ के छ भन्दाखेरि फिगर त यही छ। अब हामीलाई एक्स र वाइको भ्यालु पत्ता लगाउनु पर्ने हो। यसमा पनि तपाईँहरूले एउटा इमेजिनेरी लाइन क्रिएट गर्ने, यसरी भाँचिएको देख्ने बित्तिकै एउटा इमेजिनेरी लाइन क्रिएट गरिहाल्ने है। यो क्रिएट गरिसके पछाडि अब मैले अलिकति मेन्सन गरिदिएको छु पहिल्यै, यो is vertically opposite to this, त्यसै गरी this one is also vertically opposite to this one। दुइटा भर्टिकल्ली अपोजिट छ भनेपछि यो पनि आयो 30 डिग्री, यो आयो 40 डिग्री। यो 40 डिग्री आउने बित्तिकै यो दुइटा के छ त? अल्टरनेट एङ्गलहरू छ र यो एङ्गल पनि अल्टरनेट एङ्गल छ योसँग। यसरी अल्टरनेट एङ्गलहरू छ। अल्टरनेट एङ्गलहरूलाई जोड्ने बित्तिकै, यो एङ्गल र यो एङ्गललाई जोड्ने बित्तिकै एक्सको भ्यालु आउँछ। एक्स प्लस why भनेको यो कम्प्लिट टर्न भएको हुनाले हामीले 360 डिग्री भन्न सक्छौँ है। ल, पहिला नेमिङ गरौँ त। A B C D E F G H I J K। ल, अब मैले के भने भन्दा सुरुमा चाहिँ draw CD such that AB parallel to CD parallel to EF, which passes through यो H भन्ने पोइन्टबाट पास गर्छ भन्न खोजेको हो के। ल, अब हामीलाई के चाहिएको छ त? सुरुमा हामीले यसको काम गरौँ। यसको काम गर्नु पर्दाखेरि एङ्गल एच, एच दुईटा एच, पोइन्ट एच होइन होला, इएफजिएचआई हो है। यो आई हो भने यहाँ पनि आई लेख्नु पर्यो। H IHE is equals to angle GHF, किन? भर्टिकल्ली अपोजिट एङ्गल भएर। यो भनेको 30 डिग्री। अल्सो अर्को यस्तै केस के हुन्छ माथिको, यसको लागि हेर्नुहोस् त, एजेआई, एङ्गल एजेआई भनेको कति हुन्छ? एङ्गल केजेबी हुन्छ। केजेबी यो भनेको 40 डिग्री, किन? भर्टिकल्ली अपोजिट एङ्गल भएर। अब यो एङ्गल, यही एङ्गल चाहिँ योसँग इक्वल हुन्छ। यो भनेको कति भयो त? JID, angle JID is equals to angle AJI, किन? अल्टरनेट एङ्गलहरू इक्वल हुने भएर। यो भनेको कति आयो? 40 डिग्री। अगेन अर्को कुरा चाहिँ हाम्रो यो एङ्गल र यो एङ्गल पनि भर्टिकल्ली अपोजिटहरू हुन् भने पछाडि के भन्न पाइयो? DIH is equals to angle DIH is equals to angle कति हुने भयो त? IHE। यो चाहिँ किन भएको? किनकि यो भनेको कति आयो? 30 डिग्री आएको हो। हो है, 30 डिग्री नै हो नि। अब हामीले के भन्न पाइयो त लास्टमा? X degree is equals to angle DIH plus angle JID। यो त गिभन नै छ, क्वेसनले नै भनेको छ। यो भनेको 30 डिग्री प्लस 40 डिग्री, जुन भनेको कति आउँछ? 70 डिग्री। ल, अब हामीलाई एक्सको भ्यालु थाहा भयो। यो प्लस यतापट्टिको वाइ भनेको कम्प्लिट टर्न हो, यति भनेको भने पछाडि x plus y degree. Now x degree plus y degree equals to 360 degree. Sum of angles in complete turn, एक पुरै चक्कर लगाउँदाखेरिको एङ्गल्सहरूको सम भनेको 360 डिग्री हुन्छ। Or y degree equals to 360 degree minus 70 degree, यो भनेको कति आयो? 290 डिग्री। ल सकियो है। अब यसमा जाउँ क्वेसन नम्बर एनमा। क्वेसन नम्बर एनमा चाहिँ हामीलाई के सोधेको छ? क्वेसन नम्बर एनमा चाहिँ हामीलाई एक्सको भ्यालु पत्ता लगाउन भनेको छ। यसमा पनि तपाईँहरूले त्यसरी नै गर्न सक्नुहुन्छ है। पहिला सुरुमा यहाँनिर एउटा इमेजिनेरी लाइन आफैले क्रिएट गर्ने, which should be parallel to the others, अरूसँग प्यारलल हुनैपर्छ। अनि त्यस पछाडि जस्तै मैले यो पोइन्टहरूको नामहरू राख्नुपर्छ, A B C D E F G H I र जे है। अब कसरी निकाल्ने एक्सको भ्याल्यु भन्दा यो एङ्गल र यो एङ्गलको इन्टेरियर छ, यसको भ्यालु आउँछ। यो एङ्गल र यो एङ्गलको इन्टेरियर छ, यसको पनि आउँछ। दुईटालाई जोड्दा टोटलको आउँछ। यसरी निकाल्ने है। सुरुमा के भन्नु पर्यो त? Draw FG such that AB parallel to FG parallel to HI। यो भनिसके पछाडि के भन्नु पर्यो? यो भनिसके पछाडि which passes through E, E भन्ने पोइन्टबाट जान्छ है भन्न खोजेको हो। अब मैले के भने सुरुमा एङ्गल जी, उयो एङ्गलको लागि, यो एङ्गलको लागि काम गर्दैछौँ है, तलको लागि GEI plus angle EIJ भनेको 180 degree, sum of co interior angle or GEI भनेको छ है। GEI भने पछाडि एङ्गल GEI भनेको कति आयो? 180 डिग्री माइनस EIJ भनेको 150 डिग्री, यो भनेको 30 डिग्री हुन्छ है। ल अब अर्को माथिको लागि चाहिँ हामीलाई के चाहिएको छ त? माथिको लागि पनि काम गरौँ। अल्सो यो पनि हो नि त, angle GED plus angle अर्को EDB भनेको पनि 180 डिग्री हुन्छ है। यो चाहिँ किन हुन्छ?
Sum of angles, sum of co-interior angle, co-interior angle भएको हुनाले अर मैले के भने, एङ्गल जिइडी भनेको चाहिँ 180 डिग्री माइनस इडिबी भनेको 135 डिग्री। ल, यो भनेको 45 डिग्री आयो है। जिइडी र जिइआई दुईटाको कुरा भयो। अब यो भइसके पछाडि हामीले के गर्छौँ? दुईटालाई जोड्यो भने त हाम्रो एन्सर आउने हो। X degree is equals to angle GED plus angle GEI। यो चाहिँ गिभन छ है क्वेसनमा नै। ल, यो भइसके पछाडि हामीले के भन्न पायौँ त? यो भनेको 40, जिइडी भनेको 45 डिग्री प्लस, ल सकियो। आहा, कस्तो गाह्रो क्वेसन, हेर्दाखेरि गाह्रो गाह्रो जस्तो देखिन्छ है, तर गाह्रो छैन है। यहाँनिर पनि अलिकति ट्रिक चाहिँ लगाउनुपर्छ, क्वेसन सजिलै छ। यसरी एउटा इमेजिनेरी लाइन क्रिएट गर्ने, यहाँ पनि क्रिएट गर्ने र मार्क गर्नुहोस्, अनि म सिकाइदिन्छु है। A B C D I J K L M N, यो भयो है। अब हामीले एक्सको भ्यालु निकाल्नु पर्नेछ है। एक्सको भ्यालु निकाल्नको लागि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि तपाईँहरूले यस्तो गर्नुहोस् न, यो एङ्गल र यो एङ्गल र त्यो माथिको एङ्गलमा चाहिँ यहाँ चाहिँ के छ भन्दा this angle is vertically opposite to this angle, यो निस्किन्छ। अनि this angle and this angle are co-interior भने पछाडि यत्तिको भ्यालु चाहिँ आउने रहेछ। यो आइसकेपछि अब हामीलाई चाहियो योको भ्यालु, दुइटालाई जोड्यो भने एन्सर आउने हो। जब कि के हुन्छ भन्दा यो एङ्गल र यो एङ्गल के छ? अल्टरनेट एङ्गलहरू छ। यो एङ्गल है, यति एङ्गल, यति एङ्गल अल्टरनेट छ। अब यो निकाल्नु पर्यो हामीलाई। यो निकाल्नको लागि फेरि अब माथिबाट हेर्नुहोस् है। माथिबाट हेर्दा यो एङ्गल र यो एङ्गल भर्टिकल्ली अपोजिट भनेपछि यो आयो 38 डिग्री। यो 38 डिग्री त हो, यो दुइटा फेरि के छ? अल्टरनेट छ। यो अल्टरनेट छ भनेपछि यसको आयो हाम्रो, यसको पनि भ्यालु आउँछ 38 भनेर। अनि 72 माइनस 38 डिग्री भनेको यो भयो। अनि यो त अब तलपट्टिको लिङ्क त मिलिहालेछ कुरा। ल हेर्नुहोस् है, सल्भ गरेर हेरौँ। माथिबाट सुरु गरेँ है मैले। Draw CD and EF such that CD होइन, AB parallel to CD parallel to EF parallel to GH, where CD passes through कुन पोइन्टबाट पास गर्छ? L point. And अर्को छ के, EF passes through यो भयो। अब हामीले काम गरौँ माथिदेखि 38 डिग्रीलाई तलपट्टि एउटै हो भनेर प्रुभ गरौँ। NMA, angle NMA is equals to angle कति हो? BML। यो चाहिँ किन? भर्टिकल्ली अपोजिट एङ्गल भएर। यो भनेको BML भनेको कति भयो? देयरफोर होइन, यस्तो गरौँ, अर BML भनेको कति आयो? BML भनेको 38 डिग्री यो भयो है। ल, 38 डिग्री आयो, यसको कुरा मिल्यो। अब हामी जान्छौँ एङ्गल CLM को लागि। एन्ड CML हो, CLM is equals to angle BML। किन? Alternate angles are equal. यो र योको काम भयो, यो दुइटाको काम भयो। अब हामीले के भन्न सक्छौँ त? KLC भनेको यो वाला हो के। हेर्नुहोस् है, यो एङ्गल प्लस यो एङ्गल भनेको 72 डिग्री हो। भने पछाडि मैले के भने KLC plus CLA, KLC plus CLA, angle KLC plus angle CLA, CLA कि CLM, CLM भनेको कति हुन्छ? यो दुईटा भनेको 72 डिग्री हुन्छ। गिभन यसको भ्यालु BML भनेको 38 डिग्री है। अर एङ्गल KLC भनेको कति? 72 degree minus 38 degree, यो भनेको कति आउँछ? 34 डिग्री। ल 34 डिग्री आयो है। हाम्रो के को भ्यालु 34 आयो, यसको 34 आयो। अब यो is equals to फेरि LKV, LKAF, यो एङ्गल निकाल्न लागेको LK र F है। Now LKF, angle LKF is equals to angle KLC। यो चाहिँ किन हो? अल्टरनेट एङ्गलहरू इक्वल हुन्छ त्यसैले। यो भयो है। ल यो पनि भइहाल्यो। अब हामीले यसको भ्याल्यु ल्याइसक्यौँ। यसको भ्यालु कति आयो? 34 आएको हो है, 34 डिग्री। अब यो 34 आइसके पछाडि अब हामीले यो तलवालाको निकाल्नुपर्छ। तलवालाको लागि यताबाट जाने है, 162 डिग्रीबाट भनेको के भयो? GJI भनेको KJH सँग इक्वल छ। अब हामीले के गर्छौँ? एन्ड एङ्गल अब के छ भन्दा GJI is equals to angle माथिको के छ? KJH, H किन? भर्टिकल्ली अपोजिट एङ्गलहरू इक्वल हुन्छ। अर एङ्गल KJH भनेको कति आयो? GJI भनेपछि 162 degree, 162 degree vertically opposite angle भएरै हो। एन्ड now है, now अब चाहिँ हामीलाई के थाहा छ त? को इन्टेरियर एङ्गलहरू सधैँ सम 180 डिग्री हुन्छ। KJH र JKF is equals to 180 degree, sum of co-interior angles यो भयो है। अब के भन्न सकियो त? KJH को भ्यालु त 162 डिग्री थियो, त्यही भएर यो भनेको 180 डिग्री माइनस 162 डिग्री, यो भनेको 18 डिग्री आयो। 18 डिग्री भइसके पछाडि हामीले के भन्न सक्छौँ त? So angle JKF is equal, sorry, JKF plus JKF भनेको कुन पर्यो? यो पर्यो, प्लस LKF, JKF र LKF is equals to x degree। यो चाहिँ गिभन छ है, गिभन। अर x degree भनेको कति आयो? 18 degree plus 34 degree, 18 degree plus 34 degree भनेको 52 डिग्री। ल सकियो है। ल यो क्वेसन भइहाल्यो। अब हामी जाउँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन चाहिँ क्वेसन नम्बर P, हाम्रो लास्ट क्वेसन। यसमा चाहिँ के भनेको छ भन्दाखेरि हामीलाई एक्सको भ्यालु नै हो पत्ता लगाउनु पर्ने। पहिला यसको फिगर कम्प्लिट गराउँ, आफैले कन्स्ट्रक्सन गर्ने है यो। ल हेर्नुहोस् है, यहाँ केही पनि गाह्रो छैन, त झन् सजिलो छ। यो एङ्गल र यो एङ्गल करेस्पोन्डिङ छ, त्योको काम भइहाल्यो। अनि त्यस पछाडि हामीलाई अब निकाल्नु पर्ने यसको भ्याल्यु होइन। यसको भ्याल्यु निकाल्नको लागि यो एङ्गल र यो एङ्गल है, यो यति यति करेस्पोन्डिङ छ भने पछाडि यो भनेको 44 डिग्री आयो, भनेपछि यो भनेको 88 डिग्री माइनस 44 डिग्री भनेको 44 डिग्री आयो। अब यो र यो त को इन्टेरियर छ भनेपछि यसको पनि भ्यालु निस्किन्छ है। ल यसरी नै सल्भ गरौँ। पहिला सुरुमा मार्किङ गर्नु पर्यो। A B C D E F G H I J K L M N। ल, अब सुरुमा चाहिँ मैले तलबाट जाऊँ है त। ल, here angle NMH, NMH नभनौँ, angle FLM is equals to angle NMH। किन? भर्टिकल्ली अपोजिट एङ्गल भएर होइन, भर्टिकल्ली अपोजिट भए त यहाँ जान्थ्यो नि, करेस्पोन्डिङ भएर हो है। करेस्पोन्डिङ एङ्गल्स are equal. अनि यो भनेको कति भयो त? 155 डिग्री यो आयो। अनि अर्को अब हामीलाई के चाहिएको छ? अब माथिको चाहिएको हो। माथिको लागि म माथिदेखि नै आउँछु है। एङ्गल DKJ भनेको केसँग इक्वल छ? DKJ is equals to यो एङ्गल is equals to BJI। यो चाहिँ किन भएको हो? यो पनि कुरा उही हो, करेस्पोन्डिङ एङ्गलहरू सधैँ इक्वल हुन्छ। ल, यो भयो है। अब करेस्पोन्डिङकै कुरा हो नि, करेस्पोन्डिङ। अब हामीलाई DKL को भ्यालु निकालौँ। Then angle DKL भनेको के भयो? DKL plus अर्को के छ? DKJ। DKJ यो भनेको चाहिँ कति हुनुपर्छ? 88 डिग्री हुनुपर्छ। यो त गिभन कुरा नै भयो। अनि अब DKL र DKJ, angle DKL भनेको कति आयो? 88 डिग्री माइनस 44 डिग्री। यो भनेको 44 डिग्री नै आउँछ है। यो भयो है। अब चाहिँ DKL को भ्यालु आयो। DKL र KLF चाहिँ के हुन्छ? DKL plus KLF भनेको 180 डिग्री हुन्छ। यो 180 डिग्री किन हुन्छ? किनकि कोरेस्पोन्डिङ, ए उल्टो पो परेछ त, कोरेस्पोन्डिङको कुरै होइन, यो कोइन्टेरियरको हो, सम अफ कोइन्टेरियर एङ्गल्स। अर DKL को भ्यालु हामीलाई थाहा छ भनेपछि एङ्गल KLF भनेको 180 माइनस कति हुने भयो? 44 डिग्री। यो भनेको कति आयो? यो भनेको 134 डिग्री आयो। अब हामीले के गर्ने भयौँ त? यो भइसके पछाडि now angle KLF plus angle KLF र कुन छ? FLM। FLM is equals to 3, sorry, is equals to x। यो त गिभन छ, क्वेसनले नै भनेको छ। यो भएपछि हामीले x degree भनेको 134 डिग्री प्लस कति भन्न पाइयो? 134 र FLM भनेको 155, 155 डिग्री। यो भनेको कति आउँछ त? यो भनेको आयो 55, 134 हो, त्यहाँ 155 थियो कि थिएन? 155, 88 र 44 है। ठिकै छ कुरा त। 155 र 134 चाहिँ जोडाउँ त ल। ए यहाँ त 6 पो हुन्छ त। गर्दाखेरि यो 6 भयो भने आयो 11 1 1 भनेपछि 291, 291 चाहिँ हाम्रो एन्सर भयो है। ल, यति नै गर्छौँ आज हामीले। आज हामीले यही एङ्गल्सको बारेमा पढ्यौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यससँग रहेका बाँकी क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्, आज पढेको कुराहरूलाई रिभाइज गर्नुहोला।
यो एकदम गाह्रो खालको प्रब्लमहरू छ, सल्भ गर्नुहोस् है। यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद,